यसपालि त छुट्टी नि पाउँदैछु, सुन बुढी म घर आउँदैछु, रुमालाई सासिनु, गाउँघरको मायालाई सोधेछ भन्दिनु।
झऱ्यो आँसु खुसीको दर्केर, घरमा सबै बस्या छन् पर्खेर, रुमाललाई सासिनु, गाउँघरको मायालाई सोधेछ भनिदिनु।
आफ्नै देश सम्झी मन रुन्छ, 50 डिग्री गर्मीमा काम हुन्छ, रुमालाई सासिनु, गाउँघरको मायालाई सम्झेर भन्दिनु। दसैँ पनि बिस्तारै नेपालीहरूको महान पर्व होइन, दसैँ नजिकै नै छ, त्यसैले अलिकति यसो छेउछाउ बनाएर त्यो विषयवस्तु सम्बन्धित रहेर गएको।
Umang TV, a bunch of entertainment.
नमस्ते, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी र सम्पूर्ण दर्शकहरूले हेरेर बस्नुभएकोमा म साइन नानी कमला घिमिरेको तर्फबाट नमस्कार भन्न चाहन्छु। र यतिखेर जसले यो उमङ्ग टिभी हेरेर बस्नुभएको छ सम्पूर्ण दर्शकहरूले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु र साथ र सपोर्ट गर्नुहोला भन्न चाहन्छु। हस्त धन्यवाद।
हे यसपालि त छुट्टी नि पाउँदैछु, सुन बुढी म घर आउँदैछु, रुमालाई सासिनु, गाउँघरको मायालाई सोधेछ भन्दिनु। यसपालि त छुट्टी नि पाउँदैछु, सुन बुढी म घर आउँदैछु, रुमालै सासिनु, गाउँघरको मायालाई सोधेछ भन्दिनु, गाउँघरको मायालाई सोधेछ भन्दिनु।
झऱ्यो आँसु खुसीको दर्केर, घरमा सबै बस्या छन् पर्खेर, रुमाललाई सासिनु, गाउँघरको मायालाई सोधेछ भनिदिनु। आँसुको दर्केर, घरमा सबै बस्या छ पर्खेर, रुमाललाई सासिनु, गाउँघरको मायालाई सोधेछ भनिदिनु, गाउँघरको मायालाई सोधेछ भनिदिनु।
हे धन कमाउन विदेशमा आएको, 3 वर्ष भो मुख देख्न नपाएको, रुमालाई सासिनु, गाउँघरको मायालाई सोधेछ भन्दिनु। धन कमाउन विदेशमा आएको, 3 वर्ष भो मुख देख्न नपाएको, रुमालाई सासिनु, गाउँघरको मायालाई सोधेछ भन्दिनु। ए गाउँघरको मायालाई सोधेछ भन्दिनु।
गयौ तिमी भन्दै घर सियारा, मोटा छौ कि दुब्ला छौ पियारा, रुमाललाई सासिनु, गाउँघरको मायालाई सोधेछ भनिदिनु। भन्दै घर सियारा, मोटा छौ कि दुब्ला छौ पियारा, रुमाललाई सासिनु, गाउँघरको मायालाई सम्झेर आइदिनु, गाउँघरको मायालाई सम्झेर आइदिनु।
हे तिम्रै याद झन् धेरै आएको छ, काम उठाउनु दुब्लाउँदै गएको छ, रुमालाई सासिनु, गाउँघरको मायालाई सोधेछ भन्दिनु। तिम्रै याद झन् धेरै आएको छ, काम उठाउनु झन् गएको छ, रुमालाई सासिनु, गाउँघरको मायालाई सोधेछ भन्दिनु, गाउँघरको मायालाई सोधेछ भन्दिनु।
कति धेरै सम्झेको
आफ्नै देश सम्झी मन रुन्छ, 50 डिग्री गर्मीमा काम हुन्छ रुमालाई सासिनु। गाउँघरको मायालाई सम्झेर भनिदिनु। आफ्नै देश सम्झी मन रुन्छ, 50 डिग्री गर्मीमा काम हुन्छ रुमालाई सासिनु। गाउँघरको मायालाई सोधेछ भनिदिनु। गाउँघरको मायालाई सोधेछ भनिदिनु।
भन्यौ त्यसो आँसुको फल हेर सानो तिमीले त्यो ज्यानको ख्याल गर रुमालै छसिनो। गाउँघरको मायालाई सम्झेर आइदिनु। आँसुको फल हेर सानो तिमीले त्यो ज्यानको ख्याल गर रुमालै छसिनो। गाउँघरको मायालाई सम्झेर आइदिनु। गाउँघरको मायालाई सम्झेर आइदिनु।
हे खान पनि पाइँदैन कपलकै, पसिनाले लुगा छ छप्लकै, रुमालाई सासिनु। रुमालको मायालाई सोधेछ भनिदिनु। खान पनि पाइँदैन कपलकै, पसिनाले लुगा छ छप्लकै, रुमालाई सासिनु। गाउँघरको मायालाई सोधेछ भनिदिनु। गाउँघरको मायालाई सोधेछ भनिदिनु।
अब छिटै आउँदैछौ घरमा, के गर्ने त दुखीको करमा रुमालै छसिनो। गाउँघरको मायालाई सम्झेर आइदिनु। आउँदैछौ घरमा, के गर्ने त दुखीको करमा रुमालै छसिनो। गाउँघरको मायालाई सम्झेर आइदिनु। गाउँघरको मायालाई सम्झेर आइदिनु।
हे मकै छैन घरमा छ खाली, गरिब देशमा जन्मेको नेपाली गमालाई सासिनु। गाउँघरको मायालाई सोधेछ भनिदिनु। मकै छैन घरमा छ खाली, गरिब देशमा जन्मेको नेपाली रुमालाई सासिनु। गाउँघरको मायालाई सोधेछ भनिदिनु। ए गाउँघरको मायालाई सोधेछ भनिदिनु। अलि ढिलो ढिलो छिटो।
सपना बोकी नडुला एकैछिन, पर्ख प्यारा हाम्रो नि आउँछ दिन रुमालै छसिनो। गाउँघरको मायालाई सोधेर आइदिनु। नडुला एकैछिन, पर्ख प्यारा हाम्रो नि आउँछ दिन रुमालै छसिनो। गाउँघरको मायालाई सम्झेर आइदिनु। गाउँघरको मायालाई सम्झेर आइदिनु।
हे नेपाल आएर ऋण पनि टाल्ने हो, खसी बोका कुखुरा नि पाल्ने हो, रुमालाई सासिनु। गाउँघरको मायालाई सोधेछ भनिदिनु। नेपाल आएर ऋण पनि टाल्ने हो, खसी बोका कुखुरा नि पाल्ने हो, रुमालाई सासिनु। गाउँघरको मायालाई सोधेछ भनिदिनु। ए गाउँघरको मायालाई सोधेछ भनिदिनु।
थकित सुन्छु यात्रामा काहीँ नेउ बुढा बारामालाई के किन्यौ रुमालै छसिनो। गाउँघरको मायालाई सोधेर आइदिनु। काहीँ नेउ बुढा बारामालाई के किन्यौ
पाए बुढीकै बोली छ, ढाका टोपी आमालाई चोली छ, रुमालाई सोधिनु, गाउँघरको मायालाई सोधेछ भनिदिनु। सुन्न पाए त्यही मिठो बोली छ, ढाका टोपी आमालाई चोली छ, रुमालाई छ चिनो, गाउँघरको मायालाई सोधेछ भनिदिनु। ए गाउँघरको मायालाई सोधेछ भनिदिनु।
छिटै अब बाँकी समय नबिदाई रुमालाई छसिनु, गाउँघरको मायालाई सम्झेर आइदिनु। छिटो छिटै अब बाँकी समय नबिदाई रुमालाई छसिनु, गाउँघरको मायालाई सम्झेर आइदिनु, गाउँघरको मायालाई सम्झेर आइदिनु।
हे गाउँमा भएको होला नि र म अष्टमीको आइपुग्छु दिनसम्म गाउँमालाई गाउँघरको मायालाई सोधेछ भनिदिनु। गाउँघरमा भएको होला र म अष्टमीको आइपुग्छु दिनसम्म रुमालाई सचिनु, गाउँघरको मायालाई सोधेछ भनिदिनु। ए गाउँघरको मायालाई सोधेछ भनिदिनु।
छिटै भेट्ने मुख हेर्ने धोकामा लिन आउँछु एयरपोर्टकै ढोकामा रुमालाई छसिनु, गाउँघरको मायालाई सम्झेर आइदिनु। मुख हेर्ने ढोकामा लिन आउँछु एयरपोर्टकै ढोकामा रुमालाई छसिनु, गाउँघरको मायालाई सम्झेर आइदिनु, गाउँघरको मायालाई सम्झेर आइदिनु।
हे मन त थिएन कहिले नि तर्किनी, काठमाडौँमै बसेर फर्किने रुमालाई सचिनु, गाउँघरको मायालाई सोधेछ भनिदिनु। मन त छैन कहिले नि तर्किने, काठमाडौँमा बसेर फर्किने रुमालाई सचिनु, गाउँघरको मायालाई सोधेछ भनिदिनु। गाउँघरको मायालाई सोधेछ भनिदिनु।
तिमी र म रमाउँदै रमाउँदै फिल्म हेर्न जाने हात समाउँदै रुमालाई छसिनु, गाउँघरको मायालाई सम्झेर आइदिनु। रमाउँदै रमाउँदै फिल्म हेर्न जाने हात समाउँदै रुमालाई छसिनु, गाउँघरको मायालाई सम्झेर आइदिनु, गाउँघरको मायालाई सम्झेर आइदिनु।
हे मन त थियो मायाले चुम्नलाई, टिका लगाउ जाउँ अनि घुम्नलाई रुमालाई सचिनु, गाउँघरको मायालाई सोधेछ भनिदिनु। मन त थियो मायाले चुम्नलाई, टिका लगाउ जाउँ अनि घुम्नलाई रुमालाई सचिनु, ए गाउँघरको मायालाई सोधेछ भनिदिनु। ए गाउँघरको मायालाई सोधेछ भनिदिनु।
जति भेट्छौ भेटेरै चुम्ने हो, नै म त त्यो दिन नि घुम्ने हो रुमालाई छसिनु, गाउँघरको मायालाई सम्झेर आइदिनु। त्यो दिनै चुम्ने हो, नै म त त्यो दिन नि घुम्ने हो रुमालाई छसिनु, गाउँघरको मायालाई सम्झेर आइदिनु, गाउँघरको
फोन म बजार हिँड्छु, तिमीलाई आइफोन छोरोलाई कार किन्छु, रुमालाई साँचिनु, गाउँघरको मायालाई सोधेछ भनिदिनु।
त्यत्रो कार हो, सिक्या हो।
म बजार हिँड्छु, तिमीलाई आइफोन छोरोलाई कार किन्छु, रुमालाई साँचिनु, गाउँघरको मायालाई सोधेछ भनिदिनु, ए गाउँघरको मायालाई सोधेछ भनिदिनु, ए गाउँघरको मायालाई सोधेछ भनिदिनु।
रुमालाई छचिनु हजुरले अगाडि दोहोरी हेरिसक्नु भएको छ, एकदमै रमाइलो भएको छ। लग्नेदेखि भेट्नेदेखि विभिन्न कुराहरू हजुरले थाहा पाइसक्नु भएको छ, हामीले हाइलाइटमा हालिसकेका छौँ। यतिखेर सर हुनुहुन्छ, मलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्कार छ। यतिखेर उमङ्ग टिभी बस्नुहुने सबै आमा बुबा दाजुभाइ दिदीबहिनी होइन, जति पनि देश तथा विदेशमा रहेर हामीलाई सबै दर्शकहरूले सुनिराख्नु भएको छ, यहाँहरू सबैलाई नमस्कार छ।
कुरा गर्दा गर्दै बत्ती पनि गएछ होइन, एकदमै अँध्यारो छ। कसको जित भयो जस्तो लाग्छ हजुरलाई?
यो दोहोरी भन्ने कुरो जित हार भन्दा नि गाउँदै गाउँदै जति गाउँघरतिरको प्रचलन छ नि, सात रात गाउँदाखेरि पनि हामी सात रात गाएको मान्छे भन्ने चलन छ। यो दोहोरी भन्ने कुरो जित हार भन्ने कुरो त्यो शब्दमा तलमाथि अलिक कहीँ होला होइन, तर यो जित हार भन्ने मलाई चाहिँ लाग्दैन। किनभने अब गाउँदै जाँदाखेरि अझै त्यो थपिरहेको हुन्छ कि तपाईँको अझै अझै अझै।
हजुरले अब कमला नानीलाई त ल्याउनु भएको थियो, कमला नानीको पनि थोरै कुरा जोडौँ होइन। साथसाथमा अब उहाँ पनि एकदमै गाउनमा एकदमै राम्रो हुनुहुँदो रहेछ, शब्द पनि टक्क टक्क मिलाउनुहुन्छ, एकदमै खुसी लाग्यो मलाई हजुरसँग भेट्न पाउँदा होइन। थोरै उहाँको र कमला नानीको बारेमा बोल्नुपर्दा के भन्न चाहनुहुन्छ यतिखेर?
अब दुईजना बिचमा हामीले भिन्नता छुट्याउनु त पक्कै मिल्दैन होइन। अब नानी 11 वर्षको उसको छुट्टै छ होइन। अब मिना बहिनीको चाहिँ अब कस्तो भने अब जे कुरो पनि कोसिस हो, कोसिस नगरे अब गरिसकेपछि नहुने केही पनि छैन। अब कमला बहिनीको त सानो नानी, उसले हरेक गाएको गीत सबले मन पराउँछन् होइन। त्यो नभइकन नानी भनेको त अब मिना भनेको त अलिकति ठुलो हो नि त, अब उमेरले पनि अलिकति भइसकेपछि अलिकै अब अलिक सिकेर ठिक छ गाएको त, तैपनि अझै अझै अब कोसिस गऱ्यो भने अझै राम्रो गर्दै गर्दै जानुपर्छ। अब राम्रो गऱ्यो भने एक दिन सफलता त अवश्य पाइन्छ होइन, र कोसिस चाहिँ गर्नुपर्छ।
यो विशेष चाहिँ दसैँको लागि है, दसैँको सम्बन्धी चाहिँ हजुर कहिलेसम्म हुन्छ त भेट?
दसैँ सम्बन्धी अब
अष्टमीको दिन हुन्छ कि त्योभन्दा अगाडि नै भइहाल्छ, के छ?
अहिले त हामी नेपालमै छौँ, यहीँ त हुन्छ, तर विदेशमा हुनेहरू जति हुनुहुन्छ नि त, कोही आउन पाउनुहुन्न है आफ्नो घरमा रहेर पनि, र कोही चाहिँ अब फुलपातीसम्ममा आइपुग्छु, यति दिनसम्ममा आइपुग्छु, यसपालि आउँदैछु भन्ने ठाउँमा घरमा खुसियाली हुन्छ। अब कति चाहिँ अब भर्खर अब गएको 1-2 वर्ष पनि भएन, आउन पाइएको छैन, कतै दुःख, कतै पिर, कतै हाँसो, कतै खुसी होइन, कतै त अब आँसु पनि हुन्छ। र यो वर्ष दिनको चाड आउँदाखेरि त्यही पनि आफ्नो आफन्तबाट टाढा रहँदाखेरि एउटा त्योसँग सम्बन्धित रहेर गएको।
हजुर, जस्तै अब हजुरले कमला नानीको लागि सँगै हजुरले दोहोरी त गाउनुभयो होइन, आफ्नो घर परिवारलाई डेडिकेट गरेर गाउनुपर्दा कुन गीत गाउनुहुन्छ हजुरले चाहिँ?
मैले घर परिवारसँग जस्तै अब कमला नानीसँग गाउँदाखेरि पनि एउटा सानो इन्द्रेणी कार्यक्रममा गाउँदाखेरि पनि हाम्रो छुट्टै विषयवस्तुसँग सम्बन्धित रहेर गाएका थियौँ होइन। अब आफ्नो घर परिवारसँग गाउँदाखेरि त्यो दोहोरी गाउँदाखेरि त्यही परिवेशमा गाउन सकिन्छ। जस्तै दोहोरी भन्ने कुरो अब एक टुक्का गाएर त अब त्यो सम्भावना हुने कुरो भएन होइन।
तर पनि
अब जस्तै अब दोहोरी गाउँदै जाँदाखेरि आफ्नो घर परिवारसँग रहेर रहेर एउटा घुलमेल भएर त्यो एउटा परिवेशमा बाँधिएर गाउन सकिन्छ। टाढा भइयो म यति रोइ छैन, लाग्छ म झैँ अभागी कोही छैन, जीवनभरि मेरै बाटो भयो कुरा कुरै, आज राति सपनीमा मेरै साथमा थियौ आमा, बिउजिँदा त सिरानी आँसुले भिज्या रहेछ पुरै। एउटा विदेशमा रहेकोसँग सम्बन्धित छ। सपनीमा आमा होइन, आफ्नो श्रीमती हुन्छ जो सँगै थियो, बिउजिँदा चाहिँ अब सपनामा खुसी भएर एकदम म घर परिवारसँग रमाइराखेको थिएँ, तर बिउजिँदाखेरि चाहिँ कोही छैनन् साथमा, आँसुले सिरानी झप्लक्क भिजेको रहेछ, छप्लक्क भिजेको रहेछ। यो सम्बन्धी मेरो पहिलो गीत विष्णु माझी र मैले गाएको गीत, शिव हमालको लय, सन्तोष बानियाको शब्द रहेको।
यति मिठो दोहोरी सुन्न पायो, एकदमै खुसी लाग्यो आज होइन। अझै यस्तै मिठो मिठो दोहोरी सुन्न पाइयोस् हजुरको मुखारबिन्दुबाट र दसैँको शुभकामना सहित हामी छुट्टिन्छौँ। हस्, thank you so much.
हुन्छ, यतिखेर उमङ्ग टिभी बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनु भएको छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ दसैँ हर्षोल्लासका साथ मनाउनुहोला। आफ्नो घर परिवारसँग नभए पनि भएको जसरी त्यो महसुस गरेर जहाँ हामी हुन्छौँ त्यहीँ खुसीको पल हामीले चाहिँ ल्याउन सक्नुपर्छ, त्यसरी मनाउनुहोला। सबैलाई दसैँको विशेष शुभकामना, विशेष शुभकामना र यो मिठो दोहोरीको लागि र तपाईँहरूसँग कुराकानी गर्न पाएँ, तपाईँहरूलाई पनि धन्यवाद। हुन्छ, हामी छुट्छौँ। हस्, नमस्कार।
आज अमृत दाईसँग दोहोरी गाउन पाउनुभयो होइन, कस्तो लागिरहेको छ?
एकदम धेरै खुसी लागेको छ है। आज चाहिँ मन नैदेखि एकदम खुसी नै लागिरहेको छ।
जस्तै हजुरले योभन्दा अगाडि पनि गाउनुभएको थियो दोहोरी होइन, आइसकेको छ, एकदम रमाइलो छ। यतिखेर आजको दोहोरी चाहिँ राम्रो भएको छ पक्कै पनि होइन, दर्शकले कमेन्ट गर्नुहुनेछ। यो दोहोरीको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने होइन, अझै माया गरिरहनु होला हेर्नेहरू सम्पूर्ण तमाम श्रोताहरूलाई सबैलाई भन्न चाहन्छु है।
हस्, दसैँको शुभकामना पनि दिन चाहन्छौँ हजुरलाई, अग्रिम शुभकामना छ है।
Thank you, thank you.
अनि अष्टमीको दिन भेट्नु होला राम्ररी। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु नि, भिडियो हेरेर बस्ने सम्पूर्णलाई दसैँको शुभकामना भन्न चाहन्छु अनि छुट्टिन चाहन्छु। नमस्ते।
हस्, thank you so much.